श्री बाघवाहिनी पञ्चेश्वर धाम पुर्व पैयोङ मेन्जोङको आयोजनामा 9 दिवसीय श्रीमद देवि भागवत पुराण आरम्भ गरिएको छ। क्षेत्रको बाघवाहिनी पञ्चेश्वर मन्दिरमा आयोजित पुराणको आरम्भ कलश यात्राद्वारा गरियो भने जहाँ पैयोङ मेन्जोङ लगायत वरिपरिका हिन्दू धर्मावलम्बी लगायत बुद्धिस्ट अनि किराती जातीय अनि प्रणामी धर्मका मानिसहरूको पनि सहभागिता रहेको थियो।
बोले श्री गणेश भगवान की नवदुर्गा देवी माता की उमापति महादेव की लक्ष्मी नारायण भगवान की।
जय, जय, जय,
यो आजबाट तपाईँहरूको जुन पुराण सुरु भइरहेछ, यो विशेषता के छ बताइदिनुहोस् न।
हाम्रो पूर्व पैयोङ मेन्जोङ बाघवाहिनी पञ्चेश्वर धाममा हामीले दैनिक वार्षिक यो पुराण गर्दै आएका थियौँ र विगत वर्ष यो पेन्डेमिकले गर्दा रोकियो। त्यसर्थ यसपालिदेखि यो शान्ति भएको कारणले गर्दाखेरि फेरि सुरुवात गरिरहेछौँ र यसको मूल विशेषता चाहिँ हामीलाई एकता, शान्ति र समृद्धिको लागि चाहिँ हामीले यो पुराणहरू वर्षेनी गर्दै आइरहेका छौँ।
आज यो कलश यात्रा हुन्छ, त्यसबाबत यो कहिलेसम्म पुराण चल्छ, के के हुन्छ यस अवधि, यो बताइदिनुहोस्।
हजुर, आज यो 9 दिवसीय पुराणको हाम्रो पहिलो दिन। सर्वप्रथम हाम्रो दियो कलश र गणेशको पूजा पश्चात हाम्रो कलश यात्रा हुन्छ। कलश यात्रा यहाँदेखि गएर हामी पैयोङलाई अलिकति समेटेर गएर माथि हाम्रो देवी थान छ, देवी थानको पानी उठाएर ल्याएर हामी यहाँ मण्डपमा राख्छौँ र त्यस पश्चात हाम्रो परायण सुरु हुन्छ, वेद पाठ सुरु हुन्छ,
यस्तो कथावाचकहरू केही हुन्छ कि को छ?
कथावाचक हुन्छ। आजको मुख्य कथावाचक हुनुहुन्छ डाक्टर काशीनाथ खनालज्यू, वेद पाठ गर्नुहुन्छ उहाँले। अनि भोलिदेखि चाहिँ हाम्रो देवी भागवतको पण्डित ध्रुव गुरागाईले यसको अनुवाद गर्नुहुनेछ, प्रवचन दिनुहुनेछ।
हजुर, यहाँ सुनिँदै आइरहेछ विशेष सन्ध्याकालीन एउटा गङ्गा आरती पनि हुने गर्छ है, यसको विशेषता के छ बताइदिनुहोस्।
हजुर। विशेष गङ्गा आरतीको मुख्य उद्देश्य चाहिँ के छ भने अब गङ्गामा गएर जुन हिन्दू परम्परा अनुसार आरती गर्नु यहाँको कतिपय आर्थिक समस्याले गर्दाखेरि जानु सक्दैन। कति यहाँ गाउँ बस्ती वरिपरि छरछिमेकीहरू बजारकै पनि जानु सक्दैनन्, किनभने आर्थिक समस्या छ, यसमा खर्च छ, कतिजना मान्छेहरू यो यात्रा गर्नु असुविस्ता हुन्छ। त्यसले गर्दाखेरि उहाँको मनोबललाई हामीले के ल्याउनको लागि, उहाँहरूलाई पनि एउटा इच्छा पूर्ण गर्नुको लागि हामीले गङ्गा घाटमा गएरै पानी ल्याएर चाहिँ हामी आज सन्ध्याकालीनमा गङ्गा आरती उतार्नेछौँ।
यो प्रत्येक 9 दिन नै हुन्छ?
प्रत्येक 9 दिनै हुनेछ, कन्टिन्यू 9 दिन छ।
अच्छा, यो हामीले मन्दिर देख्यौँ है, यो मन्दिरको विशेषता के छ? यहाँ हामीले देख्यौँ अन्य धर्म जुन को जो मूर्तिहरू पनि राखिएको देख्यौँ हामीले।
विशेष हाम्रो यहाँ यस क्षेत्रमा हामी सर्वधर्म पनि छौँ, सबै जात गोष्ठी छौँ, हामी हिन्दू, किराँत, बुद्धिस्ट सबै छौँ र सबै भएको कारणले गर्दा यो सबै आफ्नो आफ्नो धर्मलाई सँगालेर हामीले मन्दिर निर्माण गरेको। हिन्दू, बुद्धिस्ट, खम्बु हामी नङ र मासु जस्तो मिलेर आदौदेखि बसेको हुनाले हामीले मन्दिर पनि त्यस्तै पाराले निर्माण गरेको छौँ। हामी एक सूत्रमा बाँधिएको माला जस्तो हामी बसेको छौँ र यसमा हामी सबै एकता भएर नै हामी यो कार्यहरू सम्हाल्दै आएका छौँ।
उहाँहरूको पनि यस पुराण अवधि यस कार्यक्रममा सहभागिता रहनेछ।
सहभागिता पूर्ण रूपमा सहभागिता अन्य सम्प्रदायले हामीलाई पुरा दिएका छन्। विशेष गरेर राई र बुद्धिस्ट, खम्बु र बुद्धिस्टसँग हामी एकदमै एकत्र भएर एउटा सूत्रको माला जस्तो भएर हामी काम गरिरहेका छौँ र भविष्यमा पनि हामी रहनेछौँ, यसरी नै गर्नेछौँ।
Thank you तपाईँलाई।
Thank you.
Radhe Radhe.
हजुर, भनिदिनुहोस्।
आज हाम्रो यो बाघवाहिनी पञ्चेश्वर धामको पाराङमा यो ओपनिङको आज हाम्रो यो प्रथम दिवसीय पुराण सुरु हुन लागेछ र अब हाम्रो यो सुरु हुनु अघि हाम्रो यहाँबाट प्रस्थान भएर हामी दालगाउँ भएर माथि देवी थान भएर हामी यसरी घुमेर सोझै हाम्रो यो मन्दिरमा प्राङ्गणमा आएर हामी आजदेखि हाम्रो पुस्तक भनौँ, पुस्तक हाम्रो आजदेखि खोलिएर सुरु हुने लागिरहेछ, हाम्रो पाठ सुरु हुन्छ।
पाठ सुरु हुन्छ।